सबैलाई नमस्ते। आज फेरि म तपाईहरुलाई फुटुक घुमाउन लाँदैछु है। बर्खायामको गाउँले परिवेश कस्तो हुन्छ हेरौँ न त। म अहिले पुवाखोला स्थित खोलीटारमा छु। ढुङ्गा र बालुवामा मात्र देखिने पुवाखोला उर्लदो पानीको दृश्यले एकदमै मनमोहक देखिन्छ। गाउँघरको अर्को असाध्यै रमाइलो र सुन्दर पक्ष भनेको विभिन्न किसिमको घरपालुवा तथा जङ्गली पशुपक्षी हो। अंग्रेजीमा शब्द छ नि, अर्ग्यानिक, यानि कि जैविक हो। यहाँ जीवात्मक खाना खान पाइन्छ, त्यो पनि आफ्नै मेहनतमा। आहा, कस्तो रमाइलो।
नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् मुहुनिशीथिनी तमः प्रबन्धबद्ध कन्धर निलिम्ब निर्झरीधरस्तनोतु कृति सिन्धुर कथानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभवलम्बि कण्ठ कन्दले हृदि प्रबद्ध कन्दरं स्मरक्षितं पुरक्षितं भवक्षितं मखक्षितं गजक्षितान्तकक्षितं तमन्तकक्षितं भजे। खर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रभाव माधुरी प्रचिम्मणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्वद प्रविक्रम भ्रमद्भुजङ्गमस्वस निर्गमक्रमस्फुरत्करालभालहव्यवाट् धिमिधिमिधिमिध्वनन मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिवः।
सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृत शिवताण्डव स्तोत्रं सम्पूर्णम्।
सर्वप्रथम त सबैलाई यति मन्त्रमुग्ध पारेर सुन्दर नृत्य प्रस्तुत गर्नुहुने बहिनीलाई सलाम भन्न चाहन्छु। यति सानो उमेरमा तपाईले सिक्नुभएको कला साँच्चै नै अद्भुत छ। कृपया यसमा रमाउनुहोला। यो देखाइएको सम्पूर्ण दाहाल परिवारबाट आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको सानो अंश थियो। यस्ता धार्मिक क्रियाकलापले हाम्रो धर्म, संस्कार र परम्परालाई प्रवर्धन गर्नुका साथै मानिसमा भएको लुकेको प्रतिभालाई उजागर गर्ने, समुदायलाई एकीकृत गर्ने, सकारात्मक विचारलाई अनुयायन गराउन विशेष भूमिका खेल्दछ। तसर्थ अग्रजहरूलाई नमन गर्दछु। आज म तपाईहरूलाई संक्षिप्त रूपमा धान रोपाइबारे देखाउँदैछु। धान रोपाइको सबैभन्दा पहिलो सुरुवात भनेको हिल्याउनु हुन्छ। हिल्याइ पछाडि आली लाउँदै केही दिनसम्म हिलोलाई त्यत्तिकै छोडेर रोपाइको दिन ब्याडबाट बिउ काटिन्छ र रोप्नुपर्ने ठाउँमा साइन्छ, जसलाई हलो लाउनु, जाते लाउनु भनिन्छ र अन्त्यमा छुप्पो छुप्पो धान रोपिन्छ। मानो खाएर मुरी उब्जाउने भनेको यही नै त हो।
मलाई पालिरहेछ, पालिरहेछ, राम्रो छ।
पालिरहेछ?
भुटुर मसला खुवाइरहेछ, मासु माछा खुवाइरहेछ, 200-400 कमाइरहेछ।
हो, ठिक छ। हो,
सन्चै छु, गोरु बिरामी भएको छैन, मान्छे बिरामी भएको छैन।
हेरिरहेछन् गोरुहरू।
रोज दिन्छन्, राम्रै रोज दिन्छन् छरछिमेकीहरूले, इष्टमित्रहरूले। त्यस्तै छ। स्याहार चाकर गर्छु, घाँस खान्छ 2 बारी, भुस खान्छ दिनको 2 केजी, मल्को खान्छ 1 केजी पकाएर फ्याता त पारा बिहान एकचोटि, होइन?
आम्मा।
घाँस बिहान एक बारी, बेलुका एक बारी। घाँस खान सक्दिनँ, ढाड दुख्छ, श्रीमतीले काट्छ घाँस, खोले खुवाउँदिनँ, भुस मात्रै खान्छ।
त यति सरल, कर्मठ र परिश्रमीहरूलाई न्याय दिने भनेको सस्तो, सुलभ र गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र रोजगारीका अवसरहरू सिर्जना गर्नु नै हो, जसमा राज्यको सम्पूर्ण तहको विशेष ध्यान जान जरुरी छ। धेरै धेरै धन्यवाद डाक्टर दीपक सापकोटा, जसले यस्तो जीवन्त भिडियो फुटेजहरूले हामीलाई रमाइलो गराउनुभयो। हवस् त, फेरि कुनै यात्रा स्मरण लिएर आउने नै छु। धन्यवाद।